नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानल लोकसेवा एकेडेमीमा। यदि तपाईहरू लोकसेवा प्रिपरेसन गर्दै हुनुहुन्छ वा गर्न चाहनुहुन्छ अथवा कम्प्युटर अपरेटरको प्रिपरेसन गर्नुहुँदैछ वा गर्ने सोचमा हुनुहुन्छ, अर्थात् इमेलको बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरू ब्याङ्किङ, एग्रिकल्चर सेक्टर जस्ता तयारी गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि यो भिडियो धेरै हेल्पफुल हुनेछ। पहिलेको समयमा इन्टरनेट र इमेल थिएन। त्यो बेला सूचना, खबर वा सन्देश एक ठाउँबाट अर्को ठाउँ पठाउन चिठी प्रयोग गरिन्थ्यो। चिठी पोस्ट अफिस मार्फत पठाइन्थ्यो र पठाउनु पर्ने ठाउँमा पुग्न धेरै समय लाग्थ्यो। चिठी पोस्ट अफिस मार्फत कसरी पठाइन्थ्यो भन्दा पठाउनु पर्ने मान्छेले पोस्ट अफिसमा दिन्थ्यो, त्यो चिठी यो यो ठाउँमा यो यो मान्छेलाई दिनुपर्ने भनेर भन्थ्यो। त्यसपछि पोस्ट अफिसले पोस्टम्यानलाई दिन्थ्यो। पोस्टम्यानले पठाउनु पर्ने ठाउँको पोस्ट अफिसमा पठाउँथ्यो र फेरि पोस्ट अफिसले त्यही ठाउँको पोस्टम्यानलाई दिन्थ्यो र पोस्टम्यानले पाउनु पर्ने मानिसलाई दिन्थ्यो र पाउनु पर्ने मानिसले चिठी प्राप्त गर्थ्यो। तर पहिलेको समयमा परेवा मार्फत चिठी पठाउँथ्यो। कसरी भन्दा परेवालाई राम्रो ट्रेनिङ दिएर ट्रेन गर्थ्यो र परेवाको खुट्टामा चिठी बाँधेर पठाउँथ्यो। हजुरहरूले फिल्ममा हेर्नु नै भएको छ। अहिलेको समयमा इमेल र इन्टरनेटले गर्दा सन्देश पठाउन सजिलो भएको छ। इमेल भनेको के हो? इमेल भनेको एउटा डिजिटल म्यासेज हो जसले हामी जुनसुकै ठाउँमा घरबाटै सूचना पठाउन सकिन्छ। जस्तै हामीले घर बसेर हाम्रो विदेशमा बस्नुभएको साथीहरूलाई सजिलै इन्फर्मेसन वा म्यासेज गर्न सक्नुहुन्छ इमेल मार्फत। एक्जाम्पलबाट बुझौँ, अमेरिकाको व्हाइट हाउसदेखि सूचना नेपालको सिंहदरबारमा पठाउनु पर्नेछ। पहिलेको समयमा हुलाक प्रयोग गरेर व्हाइट हाउसदेखि सिंहदरबारसम्म सूचना आदान प्रदान गर्थ्यो र अहिले इन्टरनेट र इमेल आएदेखि हुलाक प्रयोग नगरिकन, एकअर्कासँग नभेटिकन इमेल मार्फत सूचना आदान प्रदान गर्न सकिन्छ। पहिले इन्टरनेट र इमेल नहुँदाखेरि दुईजनासँग केही वार्ता वा केही डिस्कसन गर्नु परेमा दुई देशहरू बिचको नेताहरूलाई एक आपसमा भेट्नै पर्ने हुन्थ्यो। तर इमेल र इन्टरनेट आएदेखि अहिले नभेटिकन इमेल मार्फत एकअर्कासँग डिस्कसन, सेयर, केही इम्पोर्टेन्ट कुराहरूको म्यासेज पठाउन सजिलै सकिन्छ र एकअर्कासँग भेट्नु आवश्यक छैन। इमेल भनेको के हो सामान्य भाषामा सुन्नुहोस् अनि म डिटेलमा भन्छु इमेल किन युज गर्छ। यदि तपाईहरूलाई थाहा छ भने कमेन्टमा लेख्नुहोला। अब सुनौ, इमेल भनेको इन्टरनेटको प्रयोग गरेर पठाउने वा प्राप्त गरिने डिजिटल मेसेज हो। यसलाई तपाईको डिजिटल एड्रेस पनि भन्न सकिन्छ, जसमा विश्वको जुनसुकै स्थानबाट पनि इन्फर्मेसन पठाउन र पाउन सकिन्छ। पुरानो जमानामा जब मान्छे पत्र लेख्थ्यो, कागज, कलम, टिकट, पोस्ट अफिस अनि पत्र पुग्न दिनौँ, कहिलेकाहीँ हप्तै लाग्थ्यो। अब सोच्नुहोस्, तपाईँ विदेशमा बस्ने साथीहरूलाई तुरुन्तै खबर पठाउन चाहनुहुन्छ, पत्र पठाउन गए त ढिलो हुन्छ। यही बेला कसैले भन्यो, अब त इमेल भन्ने नयाँ सञ्चार आइसकेको छ, पत्र लेखे जस्तै लेख्ने, तर कागजमा होइन, कम्प्युटर वा मोबाइलमा। अनि सेन्ड थिच्ने बित्तिकै साथी जहाँ भए पनि इन्टरनेटमा जोडिएको छ भने तुरुन्तै उसको इनबक्समा पुग्छ। एक्जाम्पलबाट बुझौँ, तपाईँले जिमेल खोल्नुभयो, टुमा साथीको इमेल एड्रेस जस्तै ram123@gmail.com लेख्नुभयो, सब्जेक्टमा हेलो लेखेर तल म्यासेज लेख्नुभयो, हाई राम, कस्तो छौ, म अहिले पढाइको तयारी गर्दैछु। अनि सेन्ड थिच्नुभयो। के भयो भने कम्प्युटरले तुरुन्तै त्यो म्यासेजलाई इन्टरनेटको माध्यमबाट साथीको जिमेल सर्भरमा पठाइदिन्छ र तपाईको साथी अर्थात् रामले आफ्नो मोबाइल खोलेपछि तुरुन्तै म्यासेज पढ्न सक्छ।